चाहे म यो पुरस्कारबाट सम्मानित पुरस्कृत भइरहँदाखेरि म र हामी पत्रकारहरू यसको प्रचार प्रसारमा लाग्छौँ, तर हामीले केही गर्नुपर्ने काम छ है। यहाँ घरहरू निर्माण भइरहेका छन्, यहाँको घान्द्रुकको स्थानीय संस्कृति अनुसार चाहिँ छन् कि छैनन् भन्ने विषयमा हामीले अलिक सोच्नुपर्ने हो कि त्यो कता कता मौलिकता हराउँदै गएको हो कि। यसको लागि प्रदेश सरकारले, पर्यटन बोर्डले केही त्यस्तो नीति बनाउन सक्ने हो भने यहाँको मौलिकतालाई कायम राख्न सकिन्छ। मौलिकता कायम राख्नेतर्फ प्रदेश सरकारको तर्फबाट केही काम हुन सक्छ कि भन्ने मेरो चाहिँ आग्रह हो। त्यसै गरी पर्यटकका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने हो कि, त्यो शौचालय हुनसक्छ, डस्टबिन हुनसक्छ, के के हुनसक्छ। मभन्दा बढी तपाईँहरू चाहिँ यो विषयमा विज्ञ हुनुहुन्छ, त्यतातर्फ पनि लाग्ने हो कि। त्यसै गरी घान्द्रुक मात्रै होइन, सम्पूर्ण अन्नपूर्ण क्षेत्रको जैविक विविधताको अध्ययन अनुसन्धानका लागि प्रदेश सरकारले को बजेट आउँदैछ। अब प्रदेश सरकारले यो क्षेत्रलाई विकास विशेष ध्यान दिएर यहाँको जैविक विविधताको संरक्षण मात्रै होइन, संरक्षणको लागि त अन्नपूर्ण क्षेत्र आयोजना छँदैछ, यहाँका घान्द्रुकवासीहरू, अन्नपूर्ण क्षेत्रका वासीहरू लागिराख्नु भएको छ, तर त्यसको लागि यहाँको जैविक विविधता यहाँ मन्तव्य व्यक्त गरेँ। मलाई फेरि पनि एकपटक अन्नपुर्ण सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण पत्रकारिता पुरस्कारका लागि योग्य ठान्यो, त्यो समितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
त्यहीँ बसिरहनु।
त्यहीँ बसिरहनु।
तन्काउ है बिस्तारै।
कहाँ गए?